Welcome back my YouTube channel Twin CB Shivani साथीहरू। अनि न्यू भिडियो न्यू भ्लगका साथ पुनः हजुर समक्षमा आइपुगेको छु। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आज पनि हामी स्कुलतिर जाँदैछौँ। भन्नुपर्छ हिजो मैले भिडियो हालेन कि, अनि अस्ति आलु खनेको भिडियो चाहिँ हालेँ। अनि हिजो मेरो त्यस्तो केही पनि थिएन विशेष, त्यही भएर मैले केही पनि हालेन। अनि आज स्कुल जाँदैछु, कस्तो छ मेरो भिडियो, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पनि लगाइदिनु, तपाईँ लगाइदिनु। बिसो उभिनु है, फेसबुकमा हालौँला। साथीहरू, हामी चाहिँ स्कुलबाट यहाँ मामा आइपुगेका छौँ।
छड्के भयो।
अनि हामी चाहिँ यहाँ खाना छौँ आलु उसिनेर, नयाँ आलु अनि सेतो आलु हो क्या न, सेतो आलु यहाँ खाइसक्नु भयो रहेछ।
टिपेस।
अनि हाम्रो अलिकति रहेछ, त्यही खाना छ।
अलि कालो कालो देखेछ, अब अलिअलि माथितिर कपडा भएर होला।
अनि
हेलो हेलो गाइस,
यहाँ यहाँ
हेलो त गरिदिनु मम्मी।
आलु चाहिँ यो है, हामी चाहिँ यसरी आलुको पोकल खोसेर खाँदैछौँ।
खाने फेरि खाँदाखेरि फेरि कस्तो पर्नुभयो भने चाहिँ टक्क लाएर खाएर हामीले खाँदैछौँ, अनि उहाँ चाहिँ लास्टमा पर्नुभयो के।
यसको नाक छेड्दै थियो है, कस्तो मिठो निक्लिएर रहेछ है।
पनि खाइहाल्यो क्या।
ए आलु चटनी खाइराख्नु भएको छ, ऊ हेर्न सक्नुहुन्छ, ऊ कत्रा कत्रा मुख खोलेर।
यसो देखाउ न
कत्रो कत्रो मुख खोलेर
हजुर, यी मम्मी,
मम्मीलाई, मम्मी
निधारमा लाग्यो।
यी मम्मी, यी शिवानी, यी अर्को शिवानी पनि हुनुहुन्छ।
म नराखिदिउ अब।
खानु न।
अब भयो, अब।
साथीहरू, म चाहिँ मामा घरबाट आइपुगेको छु, घरतिर जान लाग्छु। घर चाहिँ पुग्न पुग्न आँटिसक्यो भन्नुपर्छ। साथीहरू, म चाहिँ भर्खरै स्कुलबाट घर आइपुगेको छु भन्नुपर्छ। Hello, welcome back my YouTube channel Twin CB Shivani. साथीहरू, म चाहिँ घरबाट बारीमा आइपुगेको छु। बारीमा हेर्नु न, धान भन्नाले गहुँ रोपेको कस्तो छ है, म तपाईँहरूलाई देखाउँछु। गहुँ चाहिँ पसाइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँले कस्तो छ मेरो गहुँ, मेरो मेहनत कस्तो फल आउँछ, मैले भने जस्तो उब्जनी हुन्छ हुँदैन तपाईँहरूलाई मैले भन्ने छु गाइज। हेर्न सक्नुहुन्छ मेरो गाउँ यस्तो किसिमको गाउँ भएको छ, हेर्नुहोस्। ठिकै छ, सन्तोषजनकै छ, पहिलाको भन्दा अहिले राम्रै छ। चित्त बुझाउनु जति भए पनि मान्छेलाई पुग्दैन, जति भए पनि मान्छेलाई पुग्दैन गाइज। अब जस्तो छ त्यसैमा सन्तुष्ट हुनु पर्दो रहेछ, हुनुपर्छ पनि। आँसी पनि खस्यो कि म चाहिँ दाउरा काट्नु भनेर आएको, लु हेरिहालौँ गाउँ साउँ भनेर के, अनि यसो आइहालौँ। आउँदै गरेपछि पनि राम्रो हुन्छ गरेको गाउँतिर पनि। खेतीपाती, खेतको मान्छे किन आएन भन्छ अरे खेतीपातीले, त्यही भएर अनि म चाहिँ बेला बेलामा साथी साँझ साँझ बिहान जति बेला हुन्छ त्यति बेला टाइम निकालेर आउने गर्छु साथीहरू। अनि मेरो युट्युब च्यानल ट्विन सिबी शिवानीलाई माया नमारिकन सर हेरेर फट्ट सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट लाइक छोडिदिनु होला भन्दै म चाहिँ आज गाउँ हेर्न आएको छु। हेर्न सक्नुहुन्छ गाउँ। साथीहरू, मैले चाहिँ यो दाउरा हेर्न सक्नुहुन्छ, यत्रो दाउरा नालाबाट चोरेर आएको, बल्ल बल्ल पसिनामा। साथीहरू, यो चाहिँ दाउरा बाँध्ने हो भन्नुपर्छ।
साथीहरू, मैले चाहिँ यत्रो मोडो ल्याएर आएको छु, हेर्नु, रुखको जरा नालाबाट चोरेर हो कि। आया, गाह्रो छ हौ गाह्रो मलाई। ग्यास पनि छैन, दाउरा पनि छैन, छोड्नु त पऱ्यो, किनभने पैसा पुगेन तलबले। हुँदा पनि किन भिडियो गरा होला भन्नुभयो होला तपाईँहरूले साथीहरू। मेरो दैनिकी काम भने यस्तो यस्तै हुन्छ, त्यही भएर भ्लगहरूमा हाल्नलाई पनि मलाई राम्रो लाग्छ कि आफ्नो दुःखहरू अनि सेयर गर्न राम्रो लागेर, अन्यथा नसोचिदिनु होला है त गाइजहरू। यो चाहिँ भाजीको साग हो। यो चाहिँ मैले दाउरा ल्याएको, त्यो ठुलो मोडा चाहिँ ल्याउन सकेन, ठुलो त्यो छ नि त्यो चाहिँ मैले ल्याउन सकेन। अनि भोलितिर कति भोलितिर राततिर गयो भने चाहिँ म ल्याउँछु। अनि यति ल्याएँ कि अबेला पनि भइसकेको थियो, अनि त्यही भएर अनि अब चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु, किनकि अब रात परिसक्यो, खाना पकाउनु पऱ्यो, यता गर्नु पऱ्यो भन्दै आजको यो भ्लग यहीँ इन्ड गर्छु। ट्विन सिबिसीलाई माया र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै have a sweet dream, good night.